मित्र, आजको वचनको शीर्षक छ, हामीले किन सुसमाचार सुनाउनु पर्छ। धेरै मानिसले सुसमाचार सुसमाचार भन्ने गर्दछन्। साँच्चै सुसमाचार भनेको चाहिँ शुभ समाचार हो, कुसमाचार भनेको चाहिँ नराम्रो समाचार हो। त्यही कारणले हामी प्रभुमा भरोसा गर्ने व्यक्तिहरूले सुसमाचार सुनाउन परमेश्वरको वचनको महान आज्ञा छ। परमेश्वरले महान आज्ञा सुसमाचार सुनाउनका निम्ति दिनुभएको छ। सुसमाचार प्रचार गर्ने यो आज्ञा दिनुभएको कारणले गर्दाखेरि नै प्रभु येशू ख्रीष्टले अन्तिम समयमा स्वर्गारोहण हुनभन्दा अगाडि उहाँले मत्ती रचित सुसमाचार 28 अध्यायको 19 पदमा भन्नुभयो, मैले जे गरे त्यो गर र गर्नलाई सिकाओ, किनकि जगतको सुरुदेखि अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भनेर उहाँले भन्नुभयो। मर्कुस 16:15 पनि त्यही कुरा उल्लेख भएको हामी हेर्दाखेरि देख्दछौं। किनकि यो सुसमाचार भन्ने कुरा शुभ कुरा हो, जीवनको कुरा हो, उद्धारको कुरा हो। सुसमाचारको कुरा अरू अरू उद्धार नपाएका संसारका मानिसहरूले पनि यो भविष्यवाणीको कुरा सुन्नुपर्छ र उनीहरूले पनि बुझ्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरेको हेर्दाखेरि हामी पाउँदछौं। पवित्र शास्त्रमा सुसमाचार प्रचार गर्ने कुराहरूको बारेमा, दायित्वको बारेमा जिम्मा दिएको छ। एउटा क्रिस्चियन भइसकेपछि एउटा क्रिस्चियन सेवकले त्यसै प्रचार नगरिकन चुपचाप उनीहरू बस्न सक्दैनन्, किनभने उनीहरूले विश्वास गरेका कारणले गर्दा मानिस जातिले आफूले गरेका पाप, अधर्म र पुर्खाबाट आएर बगेर आएको पापको श्रापको बदली ख्रीष्ट क्रुसमा बलिदान भएर पापको क्षमा निश्चयता गरिदिनु भएका कारणले गर्दा एउटा पापबाट क्षमा पाएको व्यक्तिले सुसमाचार प्रचार नगरिकन बस्नै सक्दै सक्दैन। यो पवित्र बाइबलमा यसरी व्याख्या गरेको हेर्दाखेरि हामी पाउँदछौं। यशायाह 42:10 यसरी भनेको हामी अध्ययन गर्न पाउँछौं। परमप्रभुको निमित्त एउटा भजन गाओ, उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। हे तिमी समुद्रका यात्रा गर्ने र त्यसमा भएका सारा थोक हो, जो टापुहरू र तिनीहरू सबै बासिन्दाहरू हो। मरुभूमि र त्यसमा भएका नगरहरूले आआफ्नो स्वर उचालुन्। केदार बसेका बासिन्दाहरू समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले गाउन्। तिनीहरू पर्वतका टाकुराबाट कराउन्, तिनीहरूले परमप्रभुलाई महिमा दिउन् र टापुहरूमा उहाँको प्रशंसाको घोषणा गरून्। किनभने यो यशायाह परमेश्वरको वचन प्रभु येशू ख्रीष्ट यो धरतीमा आजभन्दा 2020 साल अगाडि आउनुभयो। उहाँ यो धरतीमा आउनभन्दा 700 वर्ष अगाडि नै परमेश्वरले पवित्र आत्माको प्रेरणाद्वारा यशायाहसँग जुन कुरा बोल्नुभयो, अब मानिसको पाप क्षमाको निम्ति, मानिसलाई उद्धार गर्नका निम्ति मेरो प्रिय पुत्र म धरतीमा पठाउँदैछु र सबै देशका बासिन्दाहरूले उहाँको बारेमा जय जयकार गर्नुपर्छ, उहाँको बारेमा गाउनुपर्छ, उहाँको बारेमा घोषणा गर्नुपर्छ भन्ने कुरा यो खण्डमा लेखिए अनुसार यो अहिले प्रचार गरिन्छ। यो सुसमाचार भनेको चाहिँ त्यो हो। प्रचार कार्य परमेश्वरको इच्छा अनुकूल छ, किनभने उहाँको इच्छा विपरीत कसैले पनि गर्दैन र गरिँदैन पनि। पवित्र बाइबल लुका 24:26 यसरी व्याख्या गरेको हामी पाउँदछौं, के ख्रीष्ट यी कष्टहरू भोग्न र आफ्ना महिमाको प्रवेश गर्न आवश्यक थिएन र भनेर यहाँ भनिएको छ। किनकि हाम्रा पापका लागि हामीलाई बचाउनका निम्ति ख्रीष्टले कष्ट भोग्नुभयो, दुःख सहनुभयो। हाम्रा पापको लागि नै उहाँ क्रुसमा बलि हुनुभयो। यही कारणले गर्दाखेरि हामीले सुसमाचार मानिसलाई सुनाउनको उद्देश्य चाहिँ ख्रीष्टले हाम्रो लागि, परमेश्वरले हाम्रो लागि ठूलो उपाय योजना बनाउनु भयो। परमेश्वरले बनाएको योजना अनुकूल हामीले विश्वास गर्यौं भने हाम्रो पापबाट हामीले क्षमा पाउँछौं, हामीले उद्धार पाउँछौं, जीवनमा हामी भित्रिन सक्छौं भन्ने कुरा यो उद्देश्य रहेको हुनाले परमेश्वरको आत्माद्वारा निर्देश गरिन्छ। यही कारणले गर्दाखेरि मानिसहरूले सुसमाचार प्रचार गर्छन्। सुसमाचार भनेको म पापी थिएँ, मेरो पापको लेखी परमेश्वरले एकलोटे पुत्र पठाउनु भयो र कलवरी क्रुसमा मारिनु भयो र मेरो पाप उहाँको रगतले धोइदिनु भयो र मलाई पापबाट स्वतन्त्र गर्नुभयो। मृत्युपछि म पुनरुत्थान हुन्छु र म पुनरुत्थान हुन सक्छु भन्ने सन्देश। यसको उद्देश्य ख्रीष्ट मरेकोबाट तेस्रो दिनमा जीवित हुनुभयो र जीवित हुनुभएका कारणले गर्दा अब म पनि मृत्युपछि म पनि ख्रीष्ट जस्तै उहाँको राज्यमा जीवनमा पुनरुत्थानमा आउनेछु र मैले जीवन पाउनेछु भन्ने सन्देश मानिसहरूलाई घोषणा गरिने कुरा चाहिँ शुभ सन्देश हो। यो कार्यमा पवित्र आत्माले सहायता गर्न भएन भने हामी आफैले पनि प्रचार गर्न सजिलो हुँदैन। धेरै मान्छेले प्रचार गर्न खोज्छन्, यो शुभ सन्देश मानिसहरूलाई दिन चाहन्छन्, तर पनि उनीहरूले दिन सकिराखेका हुँदैनन्। तर कतिजनाले म त गर्दिन होला अनि मलाई त त्यो सजिलो पनि पर्दैन होला भन्दा भन्दै पनि उनीहरूले मुखलाई नखोलिकन र यो पाप क्षमा उद्धार र मुक्तिको घोषणा नगरिकन सक्दै सक्दैनन् यो सुसमाचारको कुरा। यस कार्यमा पवित्र आत्माको सहायता बिना हामी बोल्न सकिँदैन भनेर परमेश्वरको वचनमा नै उल्लेख गरिएको छ। ख्रीष्ट पनि यस कार्यमा संलग्न हुनुहुन्छ, किनकि एक चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ प्रचार गर्नका निम्ति, दुईमा चाहिँ ख्रीष्ट स्वयं भएर नै यो सुसमाचारको कुराहरू चाहिँ प्रकट गरिन्छ। अनि सुसमाचार प्रचार गर्नु भनेको चाहिँ कसैको धर्मको बारेमा भन्ने पनि होइन, कसै जातिको बारेमा दोस्याउने कुरा पनि होइन, भाषाको बारेमा पनि होइन, कल्चरको बारेमा पनि होइन, अनि कसैको उद्देश्यलाई हनन गर्ने हिसाबले होइन। समग्र पृथ्वीका मानव जातिको पाप क्षमाको निम्ति परमेश्वरले उहाँको एकलौटे पुत्र अथवा ख्रीष्ट येशूलाई यो धरतीमा पठाउनु भयो र उहाँले आफ्नो कार्य पूरा गर्नुभयो आजभन्दा 2020 वर्ष अगाडि नै। अब उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा गर्ने व्यक्तिको लागि उहाँले यी काम सबै सम्पन्न गरेर सिद्ध्याउनु भयो। अब मित्र, तपाई र मैले विश्वास मात्रै गर्नुपर्छ यो शुभ समाचारमा। र यो सुसमाचार भनेको चाहिँ एउटा पापी मान्छे पापबाट विश्वास गरेपछि बचाइन्छ, ख्रीष्टले पाप क्षमा गर्नुहुन्छ, ख्रीष्टको रगतमा चाहिँ पाप धोइन्छ भन्ने विषय चाहिँ यो सुसमाचार हो। जस्तो चेलाहरूलाई ख्रीष्ट येशूले सुसमाचारको कामको निम्ति पठाउनु भयो। जब यो भन्दा अगाडि 2020 साल अगाडि पूर्व एसियाको बेथलेममा यही धरतीमा यहाँ नजिकै ख्रीष्ट आउनु भएको थियो, त्यतिखेर र सुसमाचारको कार्यको सहयोग गर्नलाई र नेतृत्व गर्नका निम्ति उहाँले चेलाहरूलाई नियुक्त गर्नुभयो र पठाउनुभयो। अझै उहाँले आज्ञा पनि दिनुभयो, तिमीहरूले अधिकार सहित काम गर्न सक्नेछौ, सुसमाचार प्रचार गर्न सक्नेछौ। यसरी उहाँले भन्नुभयो। मर्कुस 3 अध्याय 14-15 मा हामी यो हेर्न पाउँछौ। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो, तर तिनीहरूलाई भूत निकाल्ने अधिकार पनि दिनुभयो। यहाँ चेलाहरूलाई नियुक्त मात्रै गर्नु भएन, उहाँले भूत आत्मा दुष्ट आत्मालाई निकाल्ने अधिकार पनि दिनुभयो भनेर हामी यहाँ हेर्दाखेरि पाउँछौ। यस कार्यको महानता हामीले यो भन्दा अघि नै यशैया 52 अध्यायको 7 पदमा हेर्दाखेरि हामी पाउँछौ। संसारिक कुराहरू होइन यो, कुनै पनि अन्य किताब अन्य पुस्तकको कुरा जस्तो होइन यो। यो मानिसको जीवन बचाउने, मानिसले शान्ति अनुभव गर्ने, मानिसले एउटा पापको प्रायश्चित्तको मार्गदर्शन निर्देशनको बाटो हो यो भन्ने कुरा चाहिँ मानिसहरूलाई सुसमाचार प्रचार गरिन्छ। यहाँ हामीले कुरा गरिरहँदाखेरि परमेश्वरले पाप क्षमा गरेर त्यो व्यक्तिलाई बलियो र निर्धक्क बनाउनुहुन्छ। यस कार्यबाट चाहिँ पछि हट्नु हामी कहिल्यै पनि हुँदैन। यदि पछि हट्यौं भने हामीलाई एकदम नै खतरा हुन्छ। यो काम गर्न बुद्धि र नम्रता चाहिन्छ र यो काम गर्न हमेशा तयारी हुनु पर्छ। यो कार्य गर्नको लागि अरू अरूको पनि मद्दत अनि मण्डलीहरूको मद्दतको आवश्यकता पर्दछ। यो कार्य गर्न सबैले मिलमिलाप र एकता राख्न अति जरुर हुन्छ र यो सुसमाचार भन्ने चाहिँ एकदम नै महत्वपूर्ण कुरा हो। अब म पापी थिएँ, मेरो पापको लेखी ख्रीष्ट मर्नुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अब म मृत्युमा गए पनि पापका कारणले मेरो दोस्रो मृत्यु हुँदैन, म जीवनमा सरेको छु भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ र यो विश्वास गर्नेहरूको लागि सबैलाई उद्धार गर्नका निम्ति परमेश्वर प्रभु येशू ख्रीष्ट तत्पर हुनुहुन्छ। र आजको वचनद्वारा तपाईँले प्रशस्त आशिष पाउनुभयो। मैले निकैवटा बाइबलका खण्डहरू पनि तपाईँलाई दिइसके। यो खण्डमा तपाईँले यो खण्डलाई धेरैचोटि दोहोऱ्याइकन सुन्न सक्नुहुन्छ। आउने दिनमा पनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ, पाप क्षमा गर्नुहुनेछ। हमेशा तपाईँसँग परमेश्वर हुनुहुन्छ, गुहार गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। परमेश्वर मसँग हुनुहोस् भनेर तपाईँले स्वीकार गर्नुभयो भने आउने दिनमा पनि परमेश्वरले तपाईँलाई मित्र प्रशस्त आशिष दिनुहुनेछ।